चित्रघरेज्यू, राजनीतिक पार्टीका साथीहरू र पूर्वाञ्चल तथा पश्चिमाञ्चल सबैको सबै सबै नेपालीहरूमा मलाई पनि बोल्न दिइहालेकोमा एकमुष्ट नमस्कार। खास म तयारीका साथ आएको छैन, जे जे मन लाग्छ त्यो त्यो बोल्छु। अब बोल्न पर्छ भनेको भए तयारी गर्दा नि हुन्थ्यो होइन, रिहर्सल भन्छ नि डान्स गर्दा, त्यो छैन। उत्तम खजुम कता छ? म बोलिरहेको छु, बिचबिचमा उत्तम खजुमले ताली बजाउनु होला। किन उत्तम खजुमलाई भनेको भने यो हलमा विद्वान मध्येमा विद्वान उत्तम खजुम हो। उत्तम खजुमले ताली बजाए अरूले सबैले ताली बजाउनुहुन्छ नि त। यो के बोल्ने के नबोल्ने अलिक गाह्रो हो। अब सबै सबै राम्रो कुराहरू मात्रै बोल्नुपर्छ, किनभने नराम्रो कुरा बोलेर फाइदा पनि छैन नि त। यो निकै लामो समय पार गरेर यहाँसम्म आइपुग्यो यो संस्था। यो हलमा यति मान्छे आज भेला हुनुभयो तपाईँहरू। प्राय गरेर संस्थाका पदाधिकारीहरू र समाजसेवामा जुटिराख्ने भाइ बहिनीहरू धेरै हुनुहुन्छ। मेरो दाईहरू एक दुईजना मात्रै हुनुहुन्छ यहाँ, जसलाई मैले दाई भन्छु। अरू सबै युवाहरू हुनुहुन्छ। म पनि योभन्दा अगाडि निकै सक्रिय थिएँ। अब चाहिँ करिब करिब म रिटायरमेन्टको डिलमा छु। त्यस कारणले तपाईँहरू युवाहरूको काँधमा छ जिम्मेवारी यो समग्र समाज। समाज कस्तो बनाउने, समाजले कसरी रूपान्तरण गर्ने र सामाजिक गतिविधि कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूले विवेचना गरेर आफैमा सरसल्लाह गरेर चलाउनु होला। तपाईँहरूलाई सबैलाई मेरो शुभेच्छा छ। खास गरेर अघि हाम्रो कसले उठाउनु भएको थियो, यो चाहिँ पहिला चाहिँ जबरजस्ती म यो संस्थासँग आबद्ध भएको हुँ। यसको उद्देश्यहरू, यसका फर्म्याटहरू फरक किसिमको थियो। तर कालान्तरमा यसलाई जब अमृतजीहरू लगायतले नेतृत्व गर्न थाल्नुभयो, त्यस पछाडि चाहिँ यसलाई यसका उद्देश्यहरू, यसका फर्म्याटहरू परिवर्तन जबरजस्ती गरियो। खास गरेर समाजमा धेरै कामहरू समाजसेवा गर्नु छ, तर यो समाजसेवै गर्नको लागि यति धेरै बगैरती संस्थाहरू भयो भने चाहिँ तपाईँहरू समाजका सामाजिक गतिविधि गर्ने भोलिन्टियरले नै दुःख पाउनुहुन्छ, हामीले भन्दा पनि भनौँ न। किनभने एउटै मान्छे करिब करिब 5-7वटा संस्थाको पदाधिकारी र सल्लाहकारहरू हुनुहुन्छ। त्यो एकअर्कामा भयङ्कर ठुलो मतमतान्तर हुनसक्छ। त्यसमा गतिविधि गर्दाखेरि ए गणेश चुप लाग तिमी, मास्टर बोलिरहेछ हल्ला गर्छ तिमी। अनि के हुन्छ भने तपाईँहरू थोरै संस्थाले पनि सामाजिक गतिविधि गर्नको लागि चाहिँ पर्याप्त हुन्छ। संस्थाहरू खोल्नुहुन्छ भने फरक उद्देश्यका साथ खोल्नुहोस्, ताकि त्यसले परिणाम पनि, त्यसको आउटपुट पनि पाइयोस् भन्ने कुरो चाहिँ मेरो हो। तर तपाईँहरू कालान्तरमा यो संस्थालाई पनि सामाजिक संस्थाको रूपमा रूपान्तरण गर्नुभयो, यसमा नि आपत्ति भएन। किन समाजसेवा भनेको आफ्नो गोजीको खाएर, आफ्नै खाएर अरूको गाली पनि खाँदै दुःख गर्ने एउटा फर्म्याट हो, एउटा प्लेटफर्म हो। कसैले व्यक्तित्व विकास गर्नु भएर समाजमा एउटा ऊर्जाशील, एउटा सफल व्यक्ति भएर नै निस्किनुहुन्छ। यो समाजले दिने भनेको चाहिँ तपाईँहरूलाई व्यक्तित्व विकासभन्दा अर्को कुरो दिँदैन। गोजीको पैसा खर्च गरेर तपाईँमा आत्मविश्वास बढ्यो भने तपाईँले बाँकी रहेको तपाईँको प्र्याक्टिस गर्नुभयो भने तपाईँको निजी काममा पनि सफल हुनुहुन्छ। समाज चाहिँ त्यस्तो कुरा हो। यहाँबाट पहिला जानुभएको एनसिसीको अध्यक्ष, उपाध्यक्ष वगैरह वगैरह साथीहरू नेपालको पनि उपल्लो सङ्घ संस्थाहरूमा व्यक्तिगत रूपमा पनि र समाजको राजनीतिक रूपमा पनि कोही मेयर हुनुभएको छ, कोही मन जे होस् संसदसम्म हुनुभएको दृष्टान्तहरू छ। त्यस कारणले यो केही पनि होइन भन्ने कुरालाई चाहिँ म अस्वीकार गर्छु। र यो नै सबै कुरो हो भन्ने कुरालाई पनि मैले अस्वीकार गर्छु, किनभने धेरै साथीहरू, धेरै युवा भाइ बहिनीहरू चाहिँ एकदम अलिकति हाइपोथेटिकल भएर कुदेको हो कि जस्तो लागेको हुनाले मैले यो सल्लाह दिन चाहेको हो, अन्यथा नलिनु होला। उत्तमले ताली नै बजाएन, झ्याउ लाग्यो। एनिवे, अनि के हो भने अहिले पूर्वाञ्चल विकास, पूर्वी नेपाल नाम पनि अलिक अप्ठ्यारो लाग्यो मलाई, राजावादी भन्नुहुन्छ कि। पूर्वी नेपाल समाज चाहिँ यो तपाईँहरूले जब अमृतजी बिदा हुनुभए पछाडि तपाईँहरू आए पछाडि तपाईँहरूमा केही किसिमका असमझदारी अथवा केही किसिमको असमन्वयता भएर हो कि किन हो, अब यस्तो भयो, अध्यक्षज्यू नेपाल जानुभयो वगेरा वगेरा भयो, भइसके पछाडि तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ। ठिक छ, अधिवेशन भनेको एउटा पुरानो कार्य समितिलाई विस्थापित गरेर नयाँ कार्य समिति स्थापित हुनको लागि हो, यसलाई अन्यथा लिनु हुँदैन। शुभकामना छ सबै तपाईँहरूलाई। तर एउटा कुरो मलाई भन्न मन लागेको कुरो चाहिँ के हो भने संस्थामा आइसके पछाडि यसका सम्पूर्ण आफूभित्र रहेका मतमतान्तरहरू जे जे छन्, नयाँ कार्य समिति बनाए पछाडि त्यसलाई धोइ पखाली गरेर नयाँ किसिमले सोचेर भएका सम्पूर्ण कमी कमजोरीहरूलाई करेक्सन गरेर नयाँ उचाइमा लाने संस्थाको उद्देश्य, कार्य समितिको उद्देश्य हुनुपर्छ जस्तो लाग्छ। यसमा तपाईँहरू ध्यान केन्द्रित गर्नुहोला भन्ने मेरो शुभेच्छा छ। अर्को कुरा के हो भने अघि नै भन्नुभयो भजनजीले, सबै पूर्वकै पूर्वका हुनुहुन्छ किन र भन्नुभयो जस्तो लाग्यो। अब साँच्चै भन्ने हो भने कोरियामा मलाई युवाहरूप्रति एकदमै बढी आशावादी बनाउने केही युवाहरू पनि हुनुहुन्छ। मैले धेरैचोटि हरिलाई उदाहरण दिन्छु, अरू चाहिँ हरिको चाहिँ यसले के के पायो क्या हो भन्ला होइन, तर यो उदाहरण हो। हरि जस्तै अरू पनि हुनुहुन्छ। हाम्रो नेपालमा ए राजनीति गर्छु भनेर के के गरेर फेरि कोरिया आइपुग्यो हाम्रो केसी भाइ, सरोज केसी भाइ, अब मजा भएको छ उसलाई नि, अब युद्ध गर्ने हो। र अरू साथीहरू जति हुनुहुन्छ तपाईँहरूले भएका कमी कमजोरीहरूलाई यति धेरै इगोको विषय इस्यु नबनाइकन अगाडि बढ्नुभयो भने पक्कै पनि यो समाजलाई तपाईँहरूले नेतृत्व दिनुहुन्छ र यो समाजलाई गति दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। मैले अहिले यसो एउटा कुरा चाहिँ के देखेँ भने यो फेरि पूर्वी नेपालले कारवाही गरे पनि अब के हुन्छ र, अब गरे गरोस् होइन। यो हाम्रै संस्थाको संरक्षक चाहिँ प्रमुख सल्लाहकार नबनाउँदै हुन्थ्यो कि भन्ने मेरो इच्छा हो होइन। मलाई नदिएकोले होइन नि, फेरि मलाई नचाहिने कुरा हो। किनभने प्रमुख अतिथि भनेको चाहिँ संस्थाभन्दा बाहिरकै मान्छे हुनुपर्छ। तपाईँहरूले यस्ता कुराहरू दिल्लगीको रूपमा गर्नुभयो भने त्यो भोलि गएर हामीले तपाईँको पिँढीले सिक्ने पनि यही दिल्लगी हो कि। त्यो हुनाले अब साझा संस्थाको हरि छ अथवा एनआरएनको साथीहरू हुनुहुन्छ, यसमा तपाईँहरू यति सानो चित्त गर्नुभयो भने भोलिको दिनमा तपाईँहरूले जुन उचाइ नाप्नु चाहनुहुन्छ त्यो उचाइमा पुग्नको लागि तपाईँहरूलाई अलिकति चुनौती हुन्छ भन्ने मेरो मान्यता हो। किनभने मैले यो बनी बनाऊ भनेको नै यी देखेँ यी भने, अब तपाईँहरूले कारवाही गरे पनि जे गरे पनि अब यसमा मेरो लागि डजन्ट म्याटर फर मी होइन। र अर्को कुरो के हो भने संस्था भनेको खाइन पाई छालाको टोपी लाई भने जस्तो हो। यो सामाजिक संस्था भनेको चाहिँ दिनको लागि मात्रै आइएको हो, यो कन्फ्युज नहुनु होला। तर तपाईँहरूको व्यक्तित्वले एक दिन यो व्यक्तित्व विकासले तपाईँहरूलाई फेरि तपाईँहरूको निजी काममा पनि सफलताको चरम चुलीमा पुर्याउँछ। यो फेरि यो चाहिँ फेरि अर्को यसको बाई प्रोडक्ट तपाईँहरूले पाउने यो बेनिफिट हो। यहाँ हरितन्नम भएको साथी जसलाई हामीले सधैँभरि बमजीलाई मैले एकदम मान्छु, नेपाली यो नेपाल सम्पर्क समितिको अध्यक्ष 3 वर्ष जति चाहिँ यहाँ बेरोजगारी बसेर नेपाल सम्पर्क समिति चलाउनु भएको, अहिले उहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
मेरो विचारमा उहाँले अहिले राम्रो काम गर्नुभएको छ। त्यो दक्षता हासिल गरेको चाहिँ यो जन्मभूमिमा हो। फेरि उहाँ के हुनुहुन्थ्यो, ए कर्मभूमिमा उहाँ के हुनुहुन्थ्यो मलाई थाहा छैन, टिचर हुनुहुन्थ्यो अरे। तर यहाँबाट गए पछाडि उहाँ कुशल राजनीतिज्ञ हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ उहाँ, होइन? त्यो हुनाले तपाईँहरूले केही नै पाउँदैन भन्ने कुरोलाई पनि मैले पन्छाइदिन खोजेको मात्रै हो। लामो बोल्यो होला, के हुन्छ र अब त्यो। अनि अब जे होस्, तपाईँहरूले यति काम गर्नुभयो, यो कार्य समिति बनेर अमृतजीको कार्य समितिलाई विस्थापित गरेर नयाँ कार्य समिति बनेर अब के के गर्ने हो त भने अहिले प्रगति विवरण त पेस गर्नु होला, तर के हो भने भावनाले भन्दा पनि आम मान्छेले आत्मबोध गर्न सक्ने कामहरू गतिविधिहरू गर्नुभयो भने चाहिँ ल है, म यो संस्थाको योभन्दा अगाडि चाहिँ म पनि भयङ्कर जिम्मेवार भएर हिँडेको, अब मेरो पालामा मैले गर्दा चाहिँ राम्रो भयो, अहिले चाहिँ भएन भन्नु खोजेको नि होइन। तर जस्तो धेरै कामहरू चाहिँ तपाईँहरूले आफ्नो स्वामित्वमा रहेको कामहरू चाहिँ तपाईँहरूले बेवास्ता गरे जस्तो भएर हामी पनि ग्यारेजमा बस्यौँ भनौँ, थन्क्यौँ। तर अबका दिनहरूमा चाहिँ पूर्वाञ्चलले हिजोको फर्मेटमा काम गरेको जुन थियो, हिजोको लयलाई अलिकति गति दिनु पर्छ भन्ने मैले चाहिँ सोध्छु। किनभने भला यो सामाजिक गतिविधि हो, तर तपाईँहरू राम्रो प्रोडक्सन भएर निस्किनु सक्नुहुनेछ। यो यहाँ सफल हुनुभयो भने बाँकी तपाईँहरूको निजी जीवन पनि सफल बनाउनु हुनेछ। तर तपाईँहरू कुनै पनि संस्थाहरू असफल भयो भने त्यसको हेरेसमेन्टले तपाईँको निजी जीवनलाई पनि असफल बनाउन सक्छ। यो कुरो चाहिँ सत्य हो। फेरि जस्तो यहाँ बसेर यहाँ काम गरेर पनि धेरै भाइ बहिनीहरू कम्पनीको फान्जाङ खजाङ हुनुभएको छ नि त। त्यो तपाईँलाई यो यस्ता सामाजिक गतिविधिले दिएका रिजल्टहरू हुन्। जस्तो हाम्रो साथीहरूले बाटो बढाएर यहाँ भोलिन्टियर काम गरेर पनि धेरैले सर्टिफिकेट पाउनुभएको छ नि त। त्यो पाएको पनि तपाईँहरूमा भएको आत्मविश्वासको विकासले गर्दाखेरि हो भन्ने लाग्छ, होइन? त्यो हुनाले लगेर अब मुन्ना भाइ आउनुहोस्, तपाईँहरू जसले संस्था नेतृत्व गर्नुभए पनि हाम्रो शुभेच्छा रहनेछ, व्यक्तिगत रूपमा मेरो पनि शुभेच्छा रहनेछ। अरूको कामहरू के के छ, सक्ने काम चाहिँ मैले पनि गर्नेछु भन्ने प्रतिबद्धता ज्ञापन गर्दै अब आउने नयाँ कार्य समितिलाई शुभकामना। अब यो अहिलेको कार्य समितिलाई धन्यवाद। म संस्थाको सल्लाहकार हल्लाकार जे भए पनि त्यसको नाताले मैले यति भन्दै लामो भयो होला, अझै बोल्ने मन थियो, फेरि अरूले गाली गर्छ होइन। यति भन्दै मैले मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गरेँ। धन्यवाद।
धन्यवाद।